दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान धनकुटा राजमार्ग रहेको छ यो। अहिले यहीँ राजमार्गदेखि पारिपट्टि आँपगाछीमा हामीले आज विशेष सरसफाइ गर्ने कार्यक्रम रहेको छ। ल आज यो विशेष गरी बिरुवाहरूलाई संरक्षण गर्नका लागि यहाँ फडानीको कार्यक्रम रहेको छ, सफाइ गर्ने कार्यक्रम रहेको छ। अब हामी माथि गएर थप भिडियो सम्प्रेषण गर्नेछौँ। हुनुहुन्छ उहाँ हाम्रो धनबहादुर। ल ल यसरी काम आज श्रमदान भइरहेको छ। म यसै विषयमा केही जानकारी लिन चाहन्छु। धनबहादुर सर नमस्कार। हजुर, आज के काम हुँदैछ यसो जङ्गलमा?
नमस्ते हजुर, नमस्ते। आज यो हाम्रो तिहारमा आज भाइटिका लाउने फुल रोप्ने अरे हाम्रो चेलीबेटीहरूले, हाम्रो चेलीबेटी अगुवा श्रमदाताहरूले।
हजुर हजुर
अनि यो रुख नभएको नभएको चाहिँ सफा गरिदिएर सयपत्री फुलहरू रोप्ने भनेर मान्यज्यू र हाम्रो अगुवा श्रमदाता नगर अध्यक्षहरू लगायत सबै लागेर फाँड्दैछौँ।
हजुर
तर गाह्रो रहेछ, सिस्नै सिस्नो बढी।
ए सिस्नो छ।
बिहान 10:30 को काम, यो पानी परेकोले झन्डै 12 11:30देखि मात्रै सुरु पनि भयो, ढिलो पनि भयो।
हजुर, ढिलो ढिलो सुरु।
फेरि घारी साह्रो खतरा रहेछ। आज हतियारहरू पनि ल्याइएन छ। फेरि त्यो पहिला फाँड्ने लामो बेड भएको हुन्थ्यो नि, हो त्योहरू कम रहेछ कि, त्यो भएको भए चाहिँ अलिकति फाँड्थ्यो।
ए
हतियार नभएपछि अलिकति समस्या भयो। त्यो त अब यो फुल रोप्नको लागि, फुल प्रयोजनको लागि गरिरहेको छौँ।
फुल रोप्नको लागि। अनि आज त विशेष अर्को काम पनि हुन्छ भन्ने सुनेको थिएँ, कता यो धान रोप्ने कि के भन्ने पनि सुनेको थिएँ।
के चाहिँ ए त्यो चाहिँ मिडियामा नभनिकन अब यो भरे श्रम सकिएपछि 3 बजीदेखि उता 4 बज्छ होला लगभग।
3 बजेतिर 4 बज्छ लगभग।
मेरो थोरै हो, धेर छैन।
ए थोरै
यसो हिलोमा रोप्नेहरूले रोप्छ नि त्यो हिसाबले।
हिलोमा। धेरै वर्षपछि अहिले जङ्गल पसियो है, यो जङ्गल झोरघारीमा
भन्नाले त्यो 2 वर्ष होला, 1 वर्ष होला, 2 वर्ष, 2 वर्ष पश्चात हामी चढ्यौँ।
2 वर्ष।
अब यता यो पहिला यो फाँडेकै हो नि त यो, तर यो 2 वर्ष निकै ठुलो भइहालेछ क्या।
हजुर, निकै ठुलो हुँदो रहेछ।
तपाईँको माथिसम्म 1000 बिट बुद्धसम्म पुगेर गरेको थियो, बाटो बाटो फुल पनि रोपेको थियो।
हजुर
अब यो त फाँडिसकेको छ, यो फाँडेकोमा र यसमा चाहिँ रोप्ने गरी भन्ने कुरा छ। अब बाहिरबाट आयात हुन्छ प्रायः सयपत्री फुलहरू, मर्दा, बिहा गर्दा र यो अनेक किसिमको कार्यक्रमहरूमा पनि इन्डियाबाट आयात भइरहेको देख्दाखेरि हुँदाखेरि अब यहीँ उत्पादन गरेर मुद्रालाई रोक्न पाए राम्रो हुन्थ्यो भन्ने पनि हो हाम्रो सदस्य अध्यक्षज्यूको त्यो हिसाबले
हो हजुर, राम्रो हुन्छ। हो, अघिल्लो साल पनि सयपत्री रोपिएको थियो। सयपत्रीमा धरान अब के यो आत्मनिर्भर भएको हो?
भएको छैन।
भएको छैन। हजुर।
त्यो त्यतिखेर बाटोमा रोपियो, त्यो स्याहार पनि भएन, वस्तु छाडा पनि भयो, फेरि बाटोमा जो पायो त्यो गर्यो नि त। अब यसलाई चाहिँ यो एरियामा गरेर यहाँ नगर प्रहरी बस्दा चाहिँ सेफ पनि हुन्छ, त्यो हिसाबले गर्दा केही हदसम्म हो। अब यो बेच्ने सिस्टम होइन, पछि आवश्यक हुँदा लानु भन्ने हिसाबले मान्यज्यूको जुन खालको सिद्धान्त छ, फलफुल रोपेको पनि बाँदरले खाओस्, खानको लागि मान्छेले खाओस् भन्ने हिसाबले हो।
ए खाओस् भने।
अब यहाँ पनि यो फुलहरू पनि त्यसरी नै प्रयोग होस् भन्ने हो मान्यज्यूको।
हजुर,
त्यो हिसाबले गर्दाखेरि अब केही केही त हुन्छ, गर्दै नगरेर गरेकोमा आकाश पाताल फरक छ।
आकाश पत्र फरक हुन्छ। अब यो सयपत्री रोपिएको चाहिँ खास कहाँ सदुपयोग गर्ने कि के छ यसको बजार?
यो बजार भन्दा पनि आवश्यक पर्नेले लान्छ, भोलि पर्सि भाइटिकै पूज्नेले लान सक्छ।
हजुर, लान्छ भनेपछि यो बेच्नकै लागि यो व्यावसायिक रूपले नै।
होइन त्यो चाहिँ अब नगरले र रोप्ने मान्छेले बेच्दैन, अब त्यो उहाँहरूले आफ्नो हिसाबले आएर लगेर प्रयोग गर्दा हुन्छ भन्ने खालको
भनेपछि यो आम सर्वसाधारण जसले पनि प्रयोग गर्न सक्ने।
जसले पनि
अनि अघिल्लो साल पनि सयपत्रीको व्यापक रूपमा वृक्षारोपण गरिएको थियो, त्यो कसरी व्यवस्थापन भएन भन्ने कुराहरू पनि भएको थियो।
त्यसले त्यतिखेर त्यही त यस्तो भयो।
त्यस्तै पाराले त। हजुर
अब निश्चित समयसम्म राखेर त्यसलाई टिपेर लगेर व्यवस्थित गर्दा त त्यसले आय आर्जन गर्थ्यो होला, तर मान्छेलाई जतिखेर आवश्यक हुन्छ त्यतिखेर आयो टिपेर लाने क्रमले गर्दाखेरि त्यसलाई पक्कै मुद्रा आर्जन नगरे पनि आवश्यकता चाहिँ परिपूर्ति गर्यो भन्ने लाग्छ मलाई।
हो। अब यो श्रम संस्कृति पार्कमा सयपत्री मात्र नभइकन अन्य फलफुलहरू पनि रोपिएको छ, विशेष गरी जङ्गली जनावरहरूको लागि भनेर रोपिएको छ। तर त्यसमा जङ्गली जनावर भन्दा पनि धेरै मान्छेहरूकै लागि यो प्रयोग गर्ने योजना बनाएको खण्डमा त्यसले पक्कै पनि आन्तरिक रूपमा आयलाई केही टेवा पुग्छ भन्ने कुराहरू छ।
तर मैले अब मान्यज्यूले चाहिँ अब जुन खालको जङ्गलमा रोप्यो नि फलफुल, त्यो फलफुल चाहिँ बाँदर र वन्यजन्तुको लागि भनेको छ, तर त्यो फलफुलहरू रोपेकोमा कसैले विनाश गरेको छैन।
त्यसको व्यवस्थापन गर्नका लागि के योजना छ यहाँहरूको? छैन।
हेर्दाखेरि त्यो चाहिँ पछि मान्छेले नै त्यसलाई पनि सङ्कलन गरेर त्यहीँ बस्ने खट्नेले सङ्कलन गरेर त्यसलाई बेचेर आम्दानीको रूपमा बाँध्दा पनि हुन्छ जस्तो लाग्छ। किनभने त्यो अम्बकहरू फलिरहेछ, आँपहरू फलिरहेछ, केराहरू फलिरहेछ, त्यहाँ कसैले चलाएको छैन नि त।
हो, छैन छैन।
त्यो हेर्दाखेरि वन्यजन्तु लगायत मान्छेले नै आय आर्जन गर्न सक्छ। त्यसलाई चाहिँ यसो गर्न सकिन्छ, मलाई चाहिँ बृहत रूपमा भएको खण्डमा चाहिँ सङ्कलन गरेर बजारमा पाइरहेको भन्दा सस्तो दाममा होइन, त्यहाँ त त्यसमा त फेरि मलहरू पनि प्रयोग गरिएको हुँदैन नि त, जङ्गलकै मलबाट चाहिँ उत्पादन हुन्छ, अर्ग्यानिक हुन्छ।
हुँदैन, 100% अर्ग्यानिक,
त्यसो हुनाले गर्दा त्यो चाहिँ दिएर सङ्कलन भएको पैसा नगरमा, स्थानीय तहमा अथवा त्यही पार्कहरूमा जम्मा गऱ्यो भने त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ एउटा मान्छेले स्वच्छ खाना पाउँछ भन्ने लाग्छ मलाई क्या।
अर्ग्यानिक रूपले स्वस्थ
त्यसले गर्दाखेरि त्यो राम्रो, त्यसरी गर्न सके राम्रो हुन्छ जस्तो लाग्छ। किनभने मान्छे त्यहाँ स्याहार्न, गोड्न, फुल लाई खटेकै छ आखिरी, उहाँहरूले नि त्यसलाई चाहिँ गर्दा केरा कतिखेर छिप्छ त्यही हेरालुले थाहा पाउने कुरा हो, आँप आम्बो कतिखेर पाक्छ त्यो पनि त्यही हेरालुले थाहा पाउने कुरा हो।
हो।
त्यसरी गरेर सङ्कलन गर्दा पनि राम्रो हुन्छ। उहाँहरूलाई दिने एक महिनाको तलब मात्रै आयो भने त्यो पनि आर्जन हो भन्ने लाग्छ।
अब यो त आयो। अब आज जुन यो आँपगाछीमा छौँ, जङ्गलको फडानी सयपत्री रोप्नको लागि भनेर आज जुन श्रमदाताहरू आउनुभएको छ, अब अन्य ठाउँ पनि यस्तै खालको कुनै वृक्षारोपण अथवा यस्तै खालको योजनाहरू के छ?
अहिले चाहिँ छैन, अब बेला चाहिँ यही हो। अब प्रत्येक शनिबार बन्दै जान सक्छ त्यो विषयमा चाहिँ
अनि योभन्दा अगाडि चाहिँ हाम्रो माननीय हर्क साम्पाङ पूर्व मेयर पनि हुँदाखेरि उहाँले हर साल चाहिँ 25 लाख बिरुवा रोप्ने अभियान उहाँको थियो।
अभियान थियो। अहिले
त्यो के निरन्तरता हुन्छ हुन्न?
कार्यव्यस्तताले रोकिएको छ, तर पनि अहिले मान्यज्यूले अब फुर्सद पाउनु भने त्यो पनि गर्नुहुन्छ होला। आज मलाई उता झापा जानुभन्दा अगाडि फोन गर्नुभएको थियो। अब त्यो गोडमेल बिरुवा रोप्ने जस्ता कुराहरूलाई पनि प्रगाढ रूपमा अगाडि बढाउनुपर्छ भन्नुभएको छ र म भ्याउँदा म पनि उपस्थित हुन्छु भन्नुभएको छ। अब यसलाई निरन्तरता दिनुपर्छ मैले लागेको छ, किनभने बोट बिरुवा रोप्दाखेरि चाहिँ हामी खानेकुरा रोप्ने हो होइन, जसले गर्दाखेरि हरेक कुरामा सपोर्ट पुऱ्याउँछ। मान्यज्यूले सारेको कुराहरू अगाडि बढाउनु नै पर्छ भन्ने लाग्छ।
योभन्दा अगाडि रोपेका बिरुवाहरू को अवस्था चाहिँ खासै त्यति धेरै राम्रो भएको छैन भन्नु, राम्रो छ।
सयपत्री फुल बाहेक अन्य बिरुवा राम्रो छ। सयपत्री फुल चाहिँ त्यसले चाहिँ आम्दानी आर्जन गर्न सकेन, त्यो अलिकति भने जस्तो अपेक्षा अनुसारको फुलेन पनि होइन। अब यो भेगमा फुल्यो, निगरानीमा रहने चाहिँ अरू त बाख्रा बस्तुले खायो। तर मलाई लाग्छ यतापट्टिकोले त धेरै अरू अन्य चिजहरूले चाहिँ राम्रो गरेको छ लाग्छ मलाई।
हजुर। अब यो वृक्षारोपण गर्नुको अन्य उद्देश्य पर्यावरण वातावरण बाहेक हजुर
यो चाहिँ पर्यावरण वातावरणलाई पनि संरक्षण गर्नु पनि हो, हरियाली होस् भन्ने पनि हो। अर्को कुरा चाहिँ अब त्यो वन्यजन्तुको लागि पनि हो, चराचुरुङ्गीदेखि लिएर जति पनि वन्यजन्तु प्राणीहरू छन् तिनीहरूको लागि पनि हो र हामीलाई पनि श्वास प्रश्वासको लागि पनि राम्रो कुरा हो भन्ने लाग्छ। जसले गर्दा अब उजाड दिनदिनै उजाड भइरहेको ठाउँहरूमा त्यो लाग्यो भने के अरे पहिरो जाँदैन होइन, हरेक किसिमको चाहिँ सेफ्टी सुरक्षा हुन्छ। हामी पनिलाई पनि त्यहाँ गर्मी भयो भने यहाँ आएर शीतल ताप्न सकिन्छ। त्यो हिसाबले अब बोट बिरुवा रोप्नु राम्रो कुरा हो भन्ने लाग्छ।
जलाधार क्षेत्रमा जुन रोपिएका बिरुवाहरू छन् ती बिरुवाहरूले वातावरणीय रूपले चाहिँ अहिलेको प्रभाव कस्तो पाउनु भएको छ?
एकदमै राम्रो भइरहेको छ। हेर्दाखेरि तलबाट हेर्दा त पहिरो देखिएन र हरियो देख्यो भने त्यसले त एकदम राम्रो दिन्छ पहाड
सौन्दर्य, प्राकृतिक सौन्दर्य सँगसँगै अन्य के के कुराहरूमा परिवर्तन आएको छ?
अन्य श्वास प्रश्वासदेखि लिएर प्राणीहरू बाँध्नेदेखि गुण वासस्थानदेखि लिएर अनि त्यसबाट फेरि खाद्य वस्तुहरू पनि आउने भयो। त्यो बिरुवा हुने बित्तिकै फेरि मुनि चाहिँ मलिलो चिजहरू हुन्छ, त्यो पातहरू कुहेर त्यो मललाई प्रशोधन गर्न सक्यो। मलहरू चाहिँ हामीले पक्कै खेतीपातीमा लाँदैन, तर बिरुवालाई त भयो नि त, त्यसले त्यो पनि हो भन्ने लाग्छ। मल्टी छ।
खानेपानीको मुहानमा कतिको सुधार भएको छ?
अहिले पछिल्लो चरण चाहिँ मैले हेरेको छुइनँ, तर अस्ति 1-2 महिना अगाडिको रिपोर्टिङले त खानेपानीको मुहानहरू एकदमै असुरक्षित छ। त्यसलाई हामीलाई बनाइदियो कुनै संस्थाले, तर त्यसलाई व्यवस्था गरिएको अवस्था छ। त्यसलाई चाहिँ हामीले त्यो सम्पत्ति चाहिँ वेलफेयरको र हर्क साम्पाङको पाला मात्रै होइन भन्ने लाग्छ क्या। त्यो चाहिँ हामी सबै आम धरानी जनताको चाहिँ सम्पत्ति हो भन्ने लाग्छ।
अब यहाँ एउटा पार्टीबाट पनि प्रस्तावित मेयरको रूपमा हुनुहुन्छ, उम्मेदवारको रूपमा हुनुहुन्छ। यदि यहाँले जनताको प्रतिनिधि भएर आउनुभएको खण्डमा श्रमदान अभियानले कतिको अगाडि निरन्तरता लान सक्ने योजना छ?
यसलाई त अत्यन्तै श्रमदान गरिएन भने संसदीय पार्टीको मूल एजेन्डा नै सिद्धिन्छ। अनि जसरी अहिले माओवादी एक खालको चाहिँ माओवादीको नाम निशान नै मेटियो, त्यसरी नै संसदीय पार्टीको पनि सिद्धान्तै मेटिन्छ।
हो,
त्यसो हुनाले गर्दा हामीले श्रम गर्ने भन्ने कुरा चाहिँ संसदीय पार्टीको सबैभन्दा मूल सिद्धान्त पनि हो। यो चाहिँ उत्पादनसँग जोडिएको छ, देशलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा जोडिएको छ, राष्ट्र र राष्ट्रियताको विषयमा जोडिएको छ। त्यसो हुनाले अब चाहिँ गफ गरेर भाषण गरेर होइन, देश चाहिँ काम गरेर मात्रै देश बन्छ भन्ने मूल सिद्धान्तको आधारमा यो संसदीय पार्टी चलिरहेको हुँदाखेरि, हिँडिरहेको हुँदाखेरि हामीले श्रम गर्न छोड्नु हुँदैन भन्ने लाग्छ।
काम गरेर।
यसलाई चाहिँ प्रगाढ रूपमा अझै परिष्कृत गरेर अझै व्यवस्थित गरेर कसरी लान सकिन्छ त्यो विषयमा बहस र छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब जस्तो श्रमदानको लागि त अहिले तपाईँले धेरै मेहनत गरिरहनु भएको छ, यसलाई अगाडि बढाइ पनि राख्नु भएको छ। अब शैक्षिक गुणस्तरको लागि, स्वास्थ्य गुणस्तरको लागि यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ?
अत्यन्त त्यो गर्नुपर्छ। अहिले यस्तो छ, मान्यज्यू र कार्यवाहक उपमेयर ऐन्द्र विक्रमज्यू चाहिँ एक खालको टसलले गर्दा कार्यपालिका अथवा नगरपालिका चाहिँ एक खालको मुढे बलले चलेको अवस्था हो।
यहाँ शैक्षिक नीति बनेको छैन, स्वास्थ्य नीति बनेको छैन, पूर्वाधार नीतिहरू बनेको छैन। यो के अरे दुनियाँ जो यो श्रमहरूबाट के अरे आर्जन भएको कर सङ्कलनलाई कसरी खर्च गर्ने भनेको नीति बनेको छैन। यावत कुराहरू छन्, ती कुराहरूलाई चाहिँ नीतिगत नीति बनाएर कार्यान्वयनतिर अगाडि बढाउनुपर्छ। त्यसो हुनाले गर्दा अहिले जसरी मान्यज्यूले तत्कालीन मेयर हुँदा चलाउनु भयो धरान नगरपालिका, ठ्याक्कै त्यसकै कपी पेस्ट गरेर कार्यवाहक मेयरज्यूले चलाइरहनु भएको छ। त्यसो हुँदाखेरि उहाँ त भिन्न हो नि त, उहाँ त दलबाट आएको हो नि त, अनुभवी हो नि त, संस्था सङ्घ सङ्गठन चलाएर आएको मान्छे हो नि त। उहाँले भिन्न तरिकाले चाहिँ नगरपालिका चलाउनु पर्थ्यो। तर मान्यज्यूले 10 के अरे साउन भदौ असोजतिर चाहिँ नगरपालिका नगरसभा गरे जस्तै अहिले उहाँको पनि लक्ष्य चाहिँ त्यस्तै पुगिरहेछ। त्यसो हुनाले बजेट किन आइरहेको छैन भन्दाखेरि चाहिँ अहिले मेयर र उपमेयरको दुइटै बजेट 25 करोड बजेट चाहिँ मै राख्छु, मेयर कोषमा राख्छु भन्ने हिसाबको लडाइँमा कार्यपालिका सदस्यसँग लडाइँ लडिरहँदाखेरि नगरपालिकामा बजेट बन्न नसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि जति करोड बनाए पनि त्यही आखिर नगरपालिका सम्पत्ति हो नि होइन। उहाँले एक पैसा नराखे पनि काम गर्न सक्छ नि, किन त्यो मैले राखेँ भने मात्रै मेरो हुन्छ भन्ने होइन नि त। अबको 83-84मा बनेको योजना त सबै कार्यवाहक मेयरले बनाएको भन्छ नि त।
असारको अहिले
हिजो 82-83मा बनाएको बजेट हर्क साम्पाङले बनाएको थियो, अब भनेको 82, 83-84मा बनेको बजेट त तपाईँको चाहिँ के अरे कार्यवाहक मेयरले बनाएको हो नि।
कार्यवाहकले
उहाँलाई किन 25 करोड राखिदिनु पर्यो? मेरो लागि चाहिँ सम्पूर्णलाई छुट्याएर कार्यान्वयन अगाडि बढाउनु न होइन। मङ्सिरमा चुनाव भएन, वैशाखमा भएन, उहाँले झनै 60%, 40%, 50% त उहाँले आफै कार्यान्वयन गरेर जाने कुरा हो नि त। त्यसो हुनाले त्यो सानो कुरामा लडाइँको लडेर धरानलाई नै पूर्ण बन्धक राख्ने अब पोहोरको जस्तो हुनसक्छ। कर्मचारी लगायत नगर प्रहरीले तलब नपाउने अवस्था हुन्छ, दिनदिनै चाडबाड आउँछ होइन।
नपाउने अवस्था।
त्यो कथाहरू नदोहोरियोस्, भिन्न होस् भनेर हामीले अपेक्षा कार्यवाहक मेयरसँग गरिरहँदाखेरि कार्यवाहक मेयरले ठ्याक्कै तत्कालीन पहिलाका मेयर हाम्रो हर्क साम्पाङ जस्तै उहाँले कपी पेस्ट गरिरहनु भएको छ। जनताको लागि, नगरपालिकाको लागि र नगरको जनताको लागि चाहिँ सोध्दै सोध्नु भएन उहाँले क्या। त्यसो हुनाले त्यो तुरुन्त टाइममा आउनुपर्छ। आज 27 गते, भोलि 28 हुँदैछ। त्यसो हुनाले गर्दाखेरि उहाँले नगरसभा छिटो गरेर सबै दलसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव पनि हो भन्ने लाग्छ।
अब यहाँहरू जुन श्रमदान अभियानमा रहिरहँदाखेरि आर्थिक पाटो सहयोगीदाताहरूको, आर्थिक सहयोगीदाताहरूको समायोजनमा यहाँहरूले गरिरहनु भएको छ। अब राष्ट्रिय बजेट जोडाउनका लागि श्रमदान अभियानमा राष्ट्रिय बजेट जोडाउनका लागि चाहिँ के के योजनाहरू अगाडि बढाउनु भएको छ?
त्यसलाई यसो गर्नुपर्छ। हामीले 2/3 नजिकको बहुमतका साथ हामी कार्यपालिकामा गयौँ, पदमा सरकार बन्यो भने हामी श्रमलाई पनि के अरे निर्णय गरेर, कार्यपालिकाबाट निर्णय गरेर यति चाहिँ पैसा चाहिँ सरकारको पैसाबाट, यति श्रमबाट, यति चाहिँ राष्ट्रिय अनुदानबाट हामी यो काम गर्दैछौँ भनेर हामी गराउन सक्छौँ।
यहाँले स्थानीय चुनाव जित्नु भएको खण्डमा अहिले जसरी आर्थिक दाताहरूले आर्थिक दिनुभएको छ, त्योभन्दा बेग्लै पाराले, बेग्लै तरिकाले स्थानीय बजेटहरू नै परिचालन हुन्छ।
जस्तो 100 रुपियाँ बजेट राष्ट्रिय बजेट छुट्यो, 100 रुपियाँ नगरपालिका छुट्यो, श्रमबाट 100 छुट्छ होइन, र आर्थिक सहयोग थियो भने 400को काम हामी गर्छौँ। आज 100को काम गरिरहँदा कस्तो काम भइरहेछ भन्दाखेरि 50को काम भएको छ, 50 चाहिँ
त्यसको लागि पनि त यहाँहरूले कार्यपालिकामा यहाँको
हामी त्यसलाई नीतिगत नियम नै बनाएर जाने हो।
पूर्ण रूपमा
हामी 2/3 बहुमतका साथ हामी कार्यपालिकामा गयौँ भने सम्पूर्ण दल जो जो पार्टीले कार्यपालिका गर्छ ती उहाँहरूलाई पनि सहमति गराएर उहाँहरूलाई समेत कार्य यो श्रमदानमा जोडाउने हाम्रो प्रयास रहन्छ। किनभने त्यो त कार्यपालिका निर्णय गरिसकेपछि त कार्यपालिका त त्यो जस अबजस त सबै लिने कुरा हुन्छ नि त।
बहुमत
त्यसरी संस्थागत गरेर जाने विचार हो क्या,
भनेपछि यहाँको जुन बहुमत आएको खण्डमा यहाँले संस्थागत श्रमदानले पनि संस्थागत गर्ने योजना।
संस्थागत गर्ने। अहिले त तपाईँको एकजनाले चाहिँ कार्यपालिकामा निर्णय गर्न सकेन, जसले गर्दाखेरि एकजना बसेर बाहिर बाहिर विरोध गरेर कसैले चाहिँ त्यसलाई चाहिँ के अरे नियम विपरीत भनिबस्यो, त्यो चाहिँ अनियमितता भनिबस्यो नि त। अब त्यो हुने हुँदैन। हामीलाई बहुमतका साथ कार्यपालिकामा पुग्यौँ र हामी त्यहाँ पुग्यौँ भने चाहिँ हामी त्यसरी सर्वसम्मत गराएर जानुपर्छ भन्ने हाम्रो लक्ष्य हो।
हस्, धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो श्रम समिति पार्टीबाट प्रस्तावित धरानका मेयरको उम्मेदवार हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण जानकारीहरू गराइसक्नु भएको छ। आगामी दिनहरूमा भावी योजना र कार्य निर्देश कुन तरिकाले हुन्छ भन्ने कुरा उहाँहरूले गराइसक्नु भएको छ। त्यस कारणले पनि पक्कै पनि आगामी दिनहरूमा उहाँले धरानको समग्र विकासमा राष्ट्रिय बजेट लगायत श्रमदानबाट पनि उहाँले धरानको समग्र विकास गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। ल।
लामो समयबाट चाहिँ यहाँनिर।
धेरै लामो समयपछि आज काम
हँसिया ल्याएर चाहिँ नि काम गरिरहेको दृश्य हो। यहाँनिर हाम्रो एकजना आमा
भइरहेको छ।
तामाङ हो।
के छ आज तपाईँहरू जङ्गलैभरि देखिन्छ
एकदम राम्रो छ। हेर्नुहोस् त, हामी तल हुँदाखेरि घाम तन्दल परी थियो। जब यो 0.5 मासतिर हिँडेपछि त आमामा कुहिरो मण्डल पानी।
पानी है, यो शुभ सायद हो पानी परेको भनेको।
जब मेला लागेपछि पानी पनि हट्यो। हजुर, सायद एकदम
अब श्रम संस्कृति पार्टीले अघि बढ्यो, देश अब विकास गरेरै छोड्छ,
अघि बढ्यो, बढेरै छाडेको लास्टमा। हर्कबादको मात्रै हो यो, अब अरू उपाय छैन।
अरू विकल्प छैन।
छैन छैन।
अन्तिम विकल्प भनेको हर्कबाद हो, होइन?
हर्कबाद ढिलो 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 पाराले हर्कालाई खुट्टा दुनियाँले तान्छन् है, तर राम्रो काम भन्ने हर्काको बुझेको छैन।
कोही
अब बिस्तारी बोल्दै लागेको विरोधी बोल्नेले पनि बुझ्दै गएको छ। यो पो रहेछ, यो पो रहेछ त हर्कबादको त।
सबैले बुझ्न थाले।
ओहो, हामीले बुझ्नुलाई ढिलो गऱ्यो, गल्ती गऱ्यो, अब चाहिँ बुझ्नुपर्छ है, यो राम्रो रहेछ भनेर होसियार भइसक्यो उहाँहरू पनि। अब बिस्तारै बिस्तारै उहाँ पनि, तर एक दिन चाहिँ आएर श्रम गर्नुभयो भने उहाँहरू एक दिन पनि छुट्नेवाला छैन।
त्यति साह्रो है।
त्यस्तो राम्रो मन ध्यान त्यसरी जान्छ भनेदेखि।
तपाईँहरू आज श्रमदाताहरू निकै देखियो होइन?
हजुर, हाम्रो अझ बाँडेको छ तपाईँलाई, उता उता घर बनाउनु छ अर्कोतिर पनि, त्यतातिरको पनि सबै एक धुर हुनु भन्ने कति हो कति नि।
अर्कोतिर पनि छ, ए घर बनाउनु पनि
यहाँ त मान्छे त हर्कबाद त जिन्दाबाद हो, एकदम जिन्दाबाद।
जिन्दाबाद।
माटोले छानेर एकजना व्यक्ति त्यसै त्यत्रो खुट्टा तान्दाखेरि त्यसै अटल भएर चाहिँ उहाँले चाहिँ यत्रो 4 वर्ष चाहिँ बिताइसक्नुभयो भनेदेखि हेर्नुहोस् त कस्तो सत्य काम गर्नु पर्यो। मान्छेको पेटभित्र राम्रो हुनु पर्यो, नराम्रो कालो पट्टु बोक्नु भएन।
राम्रो काम गर्यो भने विश्वास गर्दो रहेछ नि त होइन?
राम्रो काम गरेपछि सबै जनता सबै काबु भएर चाहिँ जनताले चिनेको यो माटो प्रेमी हर्कबाद हो। माटोले चिनेर एकदम माटोले नै चिनेर पठाएको उहाँ हर्कबादलाई, माटोले भनेदेखि माटोले हेर्नुहोस् त ढिलो उहाँलाई राम्रो चाहिएको छैन, खानादाना पनि राम्रो चाहिएको छैन।
सुरुमा श्रमदान अभियानमा माटोले नै
हामी जनताले सबैले भन्दा हामी जनताले बुझ्नु पऱ्यो क्या। अब त सबैभन्दा जनताले बुझ्नु पऱ्यो यो मान्छे किन यसरी यो हर्कबाद के भएर यसरी चाहिँ हिँड्छन्, यसरी एउटा भेष लगाएर एउटा चप्पल लगाएर हाम्रो लागि चाहिँ आउनुभएको रहेछ, अब देश बन्ने रहेछ भने हामी जनताले चाहिँ चिन्नु पर्यो, त्यसरी बुझ्नु पर्यो, चिन्नु पर्यो।
दिनु पर्यो,
अब चाहिँ जनताले चिने भने देश गयो माथि, हर्काले उठाएरै चाड्यो, तल डुबेको नि माथि
उठायो है। ल हस्, धन्यवाद ल, thank you so much.
उठाएरै चाड्यो उहाँले। धन्यवाद छ।
सर्वप्रथम त मेरो नाम चाहिँ म परिचयबाट चाहिँ म सुरु गर्छु। म सेतुलाल तामाङ, धरान 17, म डाँडाघोबामा बस्छु। यो श्रमदानमा चाहिँ लागि परेको चाहिँ 4 वर्ष कटेर पनि 5तिर पनि लागिसक्यो। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मान्छेले धेरै स्वार्थको कामहरू धेरै गरेर चाहिँ अगाडि बढिरहेछ। स्वार्थ है मलाई यो पद चाहिने त्यो पद चाहिने भनेर भन्छ। तर मलाई चाहिँ के भने देश समृद्धि हुनु चाहिँ हेर्न चाहेको हामीले चाहिँ हामी निस्वार्थ भावनाले चाहिँ काम गर्नु खोजेको हो है। 4 वर्षदेखि लगभग 4 वर्ष कटेर पनि 5मा टेकिसक्यो। र म चाहिँ के भन्छु भने सर्वप्रथम त म के भन्छु, दुम्लिङवासीमा अथवा दार्चुलामा पुल बनाउनु जानुभएका हाम्रो महान श्रमदाताज्यूहरूलाई, हाम्रो नवीनजी प्रसादजीको टिमलाई धेरै धेरै चाहिँ म हार्दिक हार्दिक नमन गर्न भन्न चाहन्छु।
आज के सुनाउनुहुन्छ?
म चाहिँ मेरो चाहिँ अब सानो अब सधैँकै अब कविता हो होइन।
लु।
कविताको शीर्षक छ म एउटा श्रमदाता। श्रमदाता हो म, हेर्दिनँ म अर्को आस, बन्दिनँ जिउँदो लास, श्रमले बनाउँछु म, श्रमले परिवेश बनाउँछु आफ्नो देश, म हुँ श्रमदाता। म यो भन्न चाहन्छु होइन। मेरो कविताको शीर्षक त्यही हो, म हुँ श्रमदाता, बन्दिनँ जिउँदो लास, कम के अरे कमाउँछु। मैले त अलिकति के भयो अब, अनि म हुँ श्रमदाता, म बन्दिनँ म जिउँदो लास, यति चाहिँ भएन क्या। म श्रम गर्छु, म पाइप तान्छु, अर्काको म खुट्टा तान्दिनँ, पाइप तान्छु म बरु अर्काको म खुट्टा तान्दिनँ, बिरुवा रोप्छु बरु म अर्का झगडाको बिउ रोप्दिनँ, ढुङ्गा बोक्छु म, अर्कालेमा ढुङ्गा हान्नु जाँदैन। यो श्रमदाता, म हुँ श्रमदाता। के हो के हो भन्छ, हर्क साम्पाङ के हो, हर्कवाद भनेको के हो भन्छ, यही हो हर्कवादको चाहिँ मूल मार्गदर्शन भनेर यो भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। भयो।
बनाउन सक्थ्यौँ होइन। तर अब
आज के थियो, नगर कमिटीले व्यवस्था गरेको थियो थिएन ट्रान्सपोर्टेसनको?
छ एउटा टेम्पोहरू चाहिँ छ होला सायद, साधन चाहिँ छ, तर अझै त्यसले सीमित मात्रै भयो नि त।
ए, साधन चाहिँ उपलब्ध गराउनु भयो।
अलिक व्यवस्थित तरिकाले गरेको भएदेखि अझै राम्रो।
पहिलाभन्दा अहिले व्यवस्थापन अलि कमजोर हुँदै गएको हो,
कमजोर त होइन, अब त्यही हो, अलिकति मिलिरहेको छैन कता कता अब, तर बिस्तारै मिलाउँदै कोसिस चाहिँ जारी छ, त्यसलाई चाहिँ कसरी सुधार गर्ने तरिका भनेर।
तालमेल कोसिस जारी छ होइन? हुन्छ हुन्छ, हामी नगर अध्यक्षसँग।
ल ओके छ त।
ल आज यसरी काम भइरहेको छ मजाले। अझ श्रमदाताहरू अझ धेरै लामो समयपछि उहाँहरू आज यो बिरुवा रोप्नका लागि अहिले जङ्गलको